ख्रीष्ट येशूले गर्नुभएको प्रश्नको विषयमा बताउन चाहन्छु। यहाँनिर यसरी भन्नुभएको छ 36मा, किनभने मानिसले सारा जगत हात पारे र आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ? यो प्रश्न गर्नुभएको छ ख्रीष्ट येशूले। यदि मानिसले सारा जगतै हात पारे पनि, आज संसारमा हामीलाई थाहा छ, हामी धेरै कयौँ मानिसहरू केही न केही कुरा त हामी प्राप्त गर्न खोजिरहेका छौँ, केही न केही कुरा त हामी प्राप्त गर्नको निम्ति प्रयत्न गरिरहेका छौँ। सायद सफलता हुन सक्छ, सायद बुद्धि हुन सक्छ, सायद ज्ञान हुन सक्छ, तर ख्रीष्ट येशूले प्रश्न गर्नुभएको छ, यदि मानिसले सारा संसारै हात पारे पनि उसले आफ्नो प्राण चाहिँ गुमायो भने उसको निम्ति कुनै पनि फाइदा हुँदैन। अब प्रियहरू, हामीले विचार गरौँ, यदि हामीले सफलता प्राप्त गर्न खोज्दै गर्दा, बुद्धि प्राप्त गर्न खोज्दै गर्दा, विभिन्न हामीले चाहेको कुरा प्राप्त गर्न खोज्दै गर्दाखेरि हामीले कतै आफ्नो प्राणलाई त हामीले गुमाइरहेका छैनौँ। यो हामीले आफूले आफूलाई महत्त्वपूर्ण तरिकाले गर्नुपर्ने एउटा प्रश्न छ। र विडम्बको कुरा यो हो कि हेर्नुहोस् त, हामीले आफ्नो प्राण गुमाएका थियौँ। हेर्नुहोस् त, हामीले हाम्रो पापको कारणले गर्दाखेरि हामीले हाम्रो प्राण गुमाएका थियौँ, हाम्रो आत्मालाई गुमाएका थियौँ। त्यस कारणले गर्दा बाइबलमा एउटा कथा छ, एउटा धनी मानिस र लाजरस। त एउटा धनी मानिस छ, जो धनी मानिस चाहिँ के गर्दैछ त, ऊ चाहिँ मोज मजामा छ, ऊ चाहिँ एकदमै धनी छ, ऊ चाहिँ यति साह्रो धनमा रमाएको छ, यति सफलतामा रमाएको छ कि उसँग परमेश्वरको निम्ति समय छैन, परमेश्वरलाई जान्ने, सृष्टिकर्तालाई चिन्नको निम्ति उसँग समय छैन। त्यस कारणले गर्दाखेरि ऊ मर्छ। त्यसपछि अर्को एउटा गरिबभन्दा गरिब लाजरस हुन्छ, जसको टेबलबाट खसेको खानेकुरा टुक्राहरू खाएर ऊ बाँचिरहेको हुन्छ। तर ती दुवैजना अन्तमा मर्दछ। अनि अन्तमा त्यो लाजरस चाहिँ परमेश्वरका स्वर्गमा हुन्छ, तर त्यो धनी मानिस हेर्नुहोस् त, त्यो नर्कमा जाँदछ। कारण के हो? किनकि उसले चाहिँ परमेश्वरलाई समय दिएन, परमेश्वरलाई जानेन। त्यस कारणले गर्दाखेरि हेर्नुहोस् त, मृत्यु कति भयानक छ। त्यस कारणले गर्दाखेरि क्रिसमसको वास्तविक अर्थ यही हो कि आजभन्दा लगभग 2000 वर्ष अगाडि ख्रीष्ट येशू संसारमा आउनुभयो। किन आउनुभयो? अघि सुरुमै मैले हजुरलाई भने, अब हजुरले थाहा पाउनुभयो कि उहाँ आफ्नै निम्ति आउनु भएन, किनकि हामीले पाप गरेका छौँ। उहाँले कुनै पाप गर्नु भएन, उहाँ आफ्नै निम्ति मर्नु भएन, हाम्रो निम्ति मर्नुभयो, उहाँ क्रुसमा मारिनु भयो, हाम्रो निम्ति गाडिनु भयो। यहाँ जतिजना सुन्दै हुनुहुन्छ, जतिजनाले हामी सुनिरहेका छौँ, उहाँ हाम्रो निम्ति क्रुसमा मारिनु भयो, हाम्रो निम्ति उहाँ क्रुसमा मारिनु भयो, उहाँ गाडिनु भयो र 3 दिनमा बौरी उठ्नुभयो र उहाँले मात्र मृत्युलाई जित्नुभयो। अब जब ख्रीष्ट येशू मार्नुभयो, उहाँ बौरी उठ्नुभयो, उहाँले मृत्युलाई जित्नुभयो। संसारमा हामी हेर्छौँ भने ख्रीष्ट येशू मात्र हुनुहुन्छ जसले मृत्युलाई जित्न सक्नुहुन्छ। र अब जब उहाँ मृत्युबाट बौरी उठ्दै गर्दाखेरि उहाँसँग महिमित शरीर छ, महिमित शरीर, अब त्यो शरीर कहिले पनि मर्ने छैन। प्रियहरू, त्यस कारणले अब उहाँले भन्नुभएको छ कि यदि कसैले मलाई विश्वास गर्छ भने म उसलाई अनन्त जीवन दिनेछु। यदि कसैले मलाई विश्वास गर्छ भने म मेरो रगतद्वारा उसको पाप क्षमा गर्नेछु। अघि हाम्रो आदरणीय पास्टर रूपकज्यूले पनि बताउनु भयो, उहाँको रगत बिना हाम्रो पाप क्षमा हुन सक्दैन। अब उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ। त्यसपछि अब उहाँले हामीलाई पनि यस्तो महिमित शरीर दिन चाहनुहुन्छ, हामीलाई स्वर्गमा राख्न चाहनुहुन्छ। अघि हामीले मृत्युका धेरै कुरा गरेका छौँ, पापको कुरा गरेका छौँ। अब त्यहाँनिर के हुने छैन? मृत्यु हुने छैन, त्यहाँनिर रोग हुने छैन, त्यहाँनिर कष्ट हुने छैन, त्यहाँनिर समस्या हुने छैन। उहाँले अनन्त स्वर्गमा हामीलाई लान चाहनुहुन्छ प्रियहरू। त्यस कारणले गर्दाखेरि ख्रीष्ट येशूले संसारमा आउनुभयो हामी हरेकको निम्ति। अब हामीले के गर्न आवश्यकता छ? हामीले केही पनि गर्न आवश्यकता छैन। हाम्रो उहाँलाई हाम्रो के आवश्यकता पर्छ होला र? तर उहाँले भन्नुभएको छ, म तिमीहरूलाई प्रेम गर्छु, यस कारण म संसारमा आएको छु। बाइबलले के लेखेको छ यूहन्ना 3:16 हेर्नुहोस्, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, एकमात्र पुत्र दिनुभयो। ख्रीष्ट येशूलाई संसारमा दिनुभयो, एकमात्र पुत्र दिनुभयो। उहाँले एकमात्र पुत्र, यदि कसैले उहाँलाई विश्वास गर्छ भने, अब हेर्नुहोस् त, कसैले विश्वास गर्छ भने उसले अनन्त जीवन पाउनेछ। अनि अझ यूहन्ना 3:17 लेखेको छ, के लेखेको छ हजुरलाई थाहा छ? उहाँले हामी कसैलाई पनि दोष लाउनको निम्ति होइन, अब हामी सबैले अनन्त जीवन पाओस् भन्ने हेतुले यस संसारमा आउनुभयो। प्रियहरू, अब उहाँले दोष लाउन चाहनुहुन्न। उहाँले भन्नुहुन्छ, म तिम्रो निम्ति मरेको छु, सिर्फ तिमीहरूले विश्वास गर। उहाँलाई केही कुराको पनि आवश्यकता छैन, तर हामीले हृदयबाट नै प्रभु येशू मुक्तिदाता, मेरो पाप क्षमा गर्नुहोस्, मेरो अधर्म क्षमा गर्नुहोस्, मैले पाप गरेँ, मैले तपाईँलाई चिन्न सकिनँ, मैले तपाईँलाई जान्न सकिनँ, अब मैले आज थाहा पाएको छु कि तपाईँ मेरो निम्ति आउनुभएको रहेछ, तपाईँ मेरो व्यक्तिगत मुक्तिदाता र प्रभु हुनुहुन्छ भने यदि हजुरहरूले यही समय भन्नुहुन्छ भने परमेश्वरले हामीलाई देखिरहनु भएको छ, परमेश्वरले हेरिरहनु भएको छ। यही समय, यही क्षण हजुरको पाप परमेश्वरले क्षमा गर्न चाहनुहुन्छ र अनन्त परमेश्वरको राज्यमा सहभागी बनाउन चाहनुहुन्छ। उहाँले भन्नुहुन्छ, म तिमीहरूको निम्ति तिमीहरूलाई म स्वर्ग लानेछु, अनन्त जीवन दिनेछु। म छोटो प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामी यदि तपाईँ चाहनुहुन्छ भने हामी प्रार्थना गर्न सक्छौँ। प्रभु येशू, हामी प्रार्थना गर्दछौँ। परमेश्वर, धन्यवाद छ यो तपाईँको सुन्दर तपाईँको त्यो आगमनको निम्ति जो हाम्रो पाप क्षमा गर्नको निम्ति यस संसारमा आउनुभयो। धन्यवाद छ प्रभु येशू, धन्यवाद छ, धन्यवाद छ। सहायता गर्नुहोस्। हामी यहाँ जतिजनाले सुनेका छौँ उहाँहरूको हृदयमा हजुरले सहायता गर्नुहोस्। ख्रीष्ट येशू सहायता गर्नुहोस्। ख्रीष्ट येशूको उच्च अनि पवित्र नाममा आमेन। यो समयमा आदरणीय पास्टर पिटरजीलाई दिन चाहन्छु।
हुन्छ, एकदमै जोरदार तालीको साथ हामी उहाँलाई धन्यवाद दिनेछौँ र सँगै हाम्रो परमेश्वरलाई पनि। साँच्ची नै उहाँले एउटा कुरा भन्नुभयो नि, होइन, कतै हामीले हाम्रो पद, कतै हाम्रो सफलता, हाम्रो भविष्यलाई अँगाल्दै गर्दाखेरि होइन तपाईँ हाम्रो प्राणलाई चाहिँ हामीले गुमाइराखेका छैनौँ। होइन, विचार गर्नुहोस् त, हामीसँग खेतबारी छ, हामीसँग गाईबस्तु छ, होइन, हामीसँग धेरै गर्नुपर्ने कार्यहरू छ, कामहरू छ। अनि के त्यो हाम्रो प्राणभन्दा उत्तम हो? अनि के त्यो गर्दै गर्दा तपाईँ हामीले प्राणलाई चाहिँ हामीले व्यवस्था गरेका छैनौँ? विचार गर्नुहोस् प्रिय मित्रहरू, जतिजना हुनुहुन्छ तपाईँहरूले आफ्नो प्राणको विषयमा, आफ्नो आत्माको विषयमा एकचोटि विचार गर्नुहोस्। हामीले जे जति हामीले गरिरहेका छौँ, हामीले घाँस काटिरहेका छौँ, हामीले खनिरहेका छौँ, हामीले जोतिरहेका छौँ, हामी यहाँ होइन कसैले पानी बोकेका छौँ, दाउरा काटेका छौँ, होइन, यो सबै कुरा चाहिँ के को लागि हो? तपाईँ हामीले छोडी जाने यो शरीरको लागि हो। अनि यो सबै कुरा चाहिँ तपाईँ हामीले के संसारमै छोडेर जान्छ हाम्रो शरीरसँगै। तर हाम्रो होइन आत्मा चाहिँ होइन, हाम्रो आत्माको निम्ति तपाईँ हामीले के गर्नुपर्नेछ? होइन, कतै मेरो आत्माको लागि चाहिँ मैले व्यवस्था गरेको त छैन। अनि हाम्रो आदरणीय पास्टर सिमनले भन्नुभयो केही पनि गर्नु पर्दैन, तपाईँहरूले केही पनि गर्नु पर्दैन, एकचोटि कोदालो पनि खन्नु पर्दैन, होइन, एकचोटि कचिया चलाउनु पनि पर्दैन, एकचोटि खुकुरी उचाल्नु पनि पर्दैन, होइन, एकचोटि हलो जुवा पनि बोक्नु पर्दैन। मात्र विश्वास गर्नुहोस्। सबै कुरा चाहिँ तपाईँ हाम्रोलाई सृष्टि गर्नुहुने परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा स्वर्गको वैभवलाई छोडेर यस संसारमा तपाईँ हामी जस्तै मानव रूप धारण गरेर हामी मानवको पापको निम्ति चाहिने सबै कुरा चाहिँ उहाँले क्रुसमा सिद्धाइसक्नु भएको छ। अब मात्र तपाईँ हामीले विश्वास गर्न आवश्यक छ। होइन, पहिलो कुरा भनेको चाहिँ तपाईँ हामीले विश्वास गरौँ अनि मात्रै हामीले कुट्टो कोदालो चलाउँ। होइन, परमेश्वरले यही भन्नुहुन्छ। परमेश्वरले केही पनि माग्नु भएको छैन, मात्र मानिसहरूको हृदय माग्नु भएको छ। हृदयमा भएका विश्वासलाई अनि उहाँमाथि भएको भरोसालाई माग्नु भएको छ। प्रिय मित्रहरू, सम्पूर्ण प्रभुका जनहरू र जतिजना प्रभुका सृष्टिहरू हुनुहुन्छ, हजुरहरू यति सुन्दर हुनुहुन्छ कि, यति सुन्दर हुनुहुन्छ कि मेरो नजरमा त्योभन्दा झनै सुन्दर त परमेश्वरको नजरमा तपाईँहरू हुनुहुन्छ। त्यसै कारणले परमेश्वरले तपाईँलाई यति प्रेम गर्नुभयो कि जुन तपाईँ हामीले कल्पना पनि गरेका थिएनौँ। होइन, उहाँले हाम्रो कल्पनाभन्दा माथि गएर सयौँ गुणा हजारौँ गुणा तपाईँ हामीलाई प्रेम गर्नुभएको छ। कारण तपाईँ हाम्रो आत्मा चाहिँ नरकमा नजाओस् भनेर, तपाईँ हाम्रो आत्मा चाहिँ तपाईँ हामीले गरेको पापमै नमरोस् भनेर उहाँले हामीलाई एउटा निस्वार्थ प्रेम गर्नुभयो। उहाँले शर्तरहितको प्रेम गर्नुभयो। उहाँले कहिले पनि दोष लगाउन नसक्ने, कहिले पनि खोट लगाउन नसक्ने प्रेम चाहिँ तपाईँ हामीले सृष्टि गर्नुहुने परमेश्वरले गर्नुभएको छ। अनि आज यही प्रेमको कारणले परमेश्वरले तपाईँ हामीलाई बचाउनु भएको छ, तपाईँ हाम्रो पापबाट छुटकारा दिनुभएको छ। हामीले जे जति गरे तापनि हाम्रो सफलताले, अघि सुरुमा मैले भने, तपाईँ हाम्रो राम्रो कामले, असल कार्यले, दान दक्षिणाले, तपाईँ हाम्रो सुन्दरताले, तपाईँ हाम्रो धन सम्पत्तिले, तपाईँ हामीसँग भएका बहुमूल्य सुन चाँदी, बहुमूल्य पत्थरले, यो कुनै पनि कुराले हामीलाई स्वर्ग लान सक्दैन। यी एउटा शरीरको लागि एउटा होइन केही क्षणको लागि होइन हामीले आनन्द दिने, शान्ति दिने, सुख दिने कुराहरू मात्रै हो। यो सबै कुरा मसँग यो चर्चभन्दा ठुलो सुनको मूर्ति भए तापनि म त्यसलाई एक दिन छोडेर जानुपर्छ होइन, त्यसलाई म कहिले पनि स्वर्ग लान सक्दिनँ होइन, किनकि यो संसारको निम्ति हो त्यो सुन चाँदी बहुमूल्य पत्थर भनेको, तर स्वर्गको निम्ति भनेको चाहिँ तपाईँ हाम्रोलाई सृष्टि गर्नुहुने हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। होइन, उहाँलाई होइन चिन्दछौँ भने, उहाँमाथि विश्वास गर्दछौँ भने होइन, म तपाईँहरूलाई यो यति एउटा कुरा भन्न चाहन्छु कि साँच्ची नै परमेश्वर प्रभु येशू ख्रीष्टमा विश्वास गरेर मैले यति पनि पछुताउनु परेको छैन। होइन, मैले हरेक पाइलामा होइन, हरेक कदममा कतिजना मेरो गाउँका मित्रहरू हुनुहुन्छ, छिमेकीहरू हुनुहुन्छ होइन, म कस्तो थिएँ होइन, अनि परमेश्वरलाई पाएपछि म होइन अहिले यति आनन्दित छु कि म यति होइन यो गाउँका होइन एउटा जस भाइरस जस्तै भनौँ न होइन, कोरोना भाइरस भन्दा पनि होइन डेन्जर भाइरस जस्तै थिएँ। अनि जब मैले प्रभु येशू ख्रीष्टलाई पाएँ अनि त्यस पछाडि अनि मैले होइन सबैलाई हैन प्रभु येशू ख्रीष्टलाई चिनाउने हैन कार्य परमेश्वरले मलाई दिनुभएको छ। अनि आज मलाई आशा छ, मलाई विश्वास छ, तपाईहरु जतिजना यस क्रिसमस प्रोग्राममा तपाईहरु सहभागी हुनुभएको छ, साँच्ची नै हैन हाम्रो प्रत्येकको जीवनलाई परिवर्तन गर्न सक्ने प्रेम र हैन अनुग्रह चाहिँ परमेश्वरसँग छ। त्यसै कारणले तपाईहरुको जीवन, तपाईहरुको आत्मा, तपाईहरुको मार्ग अनि तपाईहरुको लक्ष्य अनि तपाईहरुको भविष्य परमेश्वरले परिवर्तन गर्नुहुनेछ। मात्र उहाँमा तपाईहरुले विश्वास गर्न आवश्यक छ। हुन्छ, धन्यवाद छ आजको सम्पूर्ण हाम्रो पास्टर टिमहरूलाई एकचोटि जतिजनाले शुभकामना दिनुभयो, हाम्रो वडा अध्यक्ष लगायत हाम्रो सम्पूर्ण पास्टरज्यूहरूलाई हामी जोरदार ताली बजाएर अन्त्यमा हामी उहाँहरूलाई धन्यवाद दिनेछौँ र हाम्रो परमेश्वरलाई पनि हामी धन्यवाद दिने। हामी कार्यक्रमको अन्तिममा आएका छौँ र सबैजनालाई क्रिसमसको शुभकामना, ह्याप्पी क्रिसमस भन्न चाहन्छु र सँगै आउँदै गरेका हाम्रो 2026 को हैन नयाँ वर्षको पनि हजुरहरूलाई शुभकामना भन्दै हामी यो कार्यक्रमलाई अन्त्य गर्नेछौँ। आउनुहोस् हामी सबैजना मिलेर आजको कार्यक्रममा जे जति भयो अनि तपाईँ हाम्रो बिचमा जे जति कुराकानी छलफल हामीले जे जति सुनायो सुन्यो त्यसको विषयमा त्यो सबै कुराद्वारा परमेश्वरको महिमा भएको छ र परमेश्वरलाई धन्यवाद दिनेछौँ। आउनुहोस् हामी सबैजना उठ्नेछौँ र अन्तिम प्रार्थना हामी परमेश्वरलाई धन्यवाद दिँदै हामी अन्तिम प्रार्थना गरेर आजको यो प्रोग्रामलाई हामी अन्त्य गर्नेछौँ। आउनुहोस् हामी सबैजना मिलेर हामी प्रार्थना गर्नेछौँ है त। हाम्रो प्रार्थनाको आमेन चाहिँ यसै स्थानीय मण्डलीका हाम्रो आदरणीय अगुवा हाम्रो आदरणीय चन्द्र अङ्कल हुनुहुन्छ। उहाँले यो कार्यक्रमको अन्तिम प्रार्थना गरेर आमेन गरेर सिद्ध्याउनुहुनेछ। हुन्छ, हामी यो समय हामी उहाँलाई र उहाँसँगै हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ।
हुन्छ, यहाँहरू हाम्रो ख्रिस्ट परिवारमा जय मसीह अनि अन्य आफन्त मित्रहरूलाई नमस्कार भन्न चाहन्छु। हुन्छ, आजको हाम्रो क्रिसमस कार्यक्रम जुन अति अद्भुत तरिकाले मनाउनको निम्ति, सफलता पार्नको निम्ति हाम्रो टाढा हाम्रो काठमाडौँबाट आउनुहुने हाम्रो पास्टर अगुवा टिमहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि यस जुन हाम्रो सुनकोशी बाट हाम्रो अध्यक्षज्यू आउनुभएको छ अनि हाम्रो मित्रताहरू यहाँ हाम्रो निम्तलाई स्वीकारेर आउनुहुने प्रत्येकजनालाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। हुन्छ, आजको हाम्रो कार्यक्रमलाई हामी अन्तिम गर्नेछौँ। हामी अन्तिमको प्रार्थना गरेर हामी आजको जुन हाम्रो कार्यक्रमलाई निभाउनेछौँ। हुन्छ, हामी अन्तिमको प्रार्थना गर्नेछौँ। मसँग तपाईँहरू गर्न सक्नुहुनेछ। आमेन। स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने महान अनुग्रही परमेश्वर पिता, तपाईँलाई हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छु। साँच्चीकै प्रभु, आज तपाईँको दास वक्ताहरूद्वारा प्रभु साँच्चीकै यहाँको मानिसहरूलाई प्रभु तपाईँले यो सुसन्देश सुनाउनु भएको छ। प्रभु साँच्चीकै यो क्रिसमस कार्यक्रम के हो अनि क्रिसमस के कस्तोलाई भनिन्छ अनि क्रिसमस मान्नुको अर्थ के हो, साँच्चीको प्रभु तपाईँले तपाईँको वक्ताहरूद्वारा प्रभु सुनाउनु भएको छ। प्रभु म विश्वास गर्दछु, म आशा गर्दछु प्रभु यसै सुसन्देशद्वारा प्रभु यहाँको बाँकी भएको मानिसहरूले प्रभु तपाईँले चिन्न सकेको होस्, प्रत्येकलाई चिन्नुहोस् प्रभु। म हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी प्रभु आजको यो हाम्रो कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म प्रभु हामीलाई सहायता गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्छु। अनि जुन तपाईँको दास छोराहरू टाढो नजिकबाट हामी भेला भइकन प्रभु आज तपाईँको सुसन्देश सुन्न पाएका छौँ, सुनाउन पाएका छौँ। प्रभु तपाईँलाई हृदयको अन्तस्करणबाट तपाईँलाई धन्यवाद दिँदै प्रभु आज हाम्रो जुन यो क्रिसमस कार्यक्रमलाई हामी यही अन्त्य गर्न चाहन्छौँ। हामी प्रभु यो विशेष गरी यो जुन तपाईँले जुटाइदिनु भएको भोजनहरू तयारी भएको छ, यस पछाडि हामी यो भोजनहरू लिइकन अनि प्रभु हामीहरू आफ्नो आफ्नो गन्तव्यतर्फ जानेछौँ। हामी प्रत्येकलाई सहायता गर्नुहोस् अनि यो बाँकी दिनहरू प्रभु तपाईँको हातमा राख्दछु। हामी सम्पूर्णलाई आशिष अनुग्रह दिनुहोस् भन्दै यो छोटो प्रार्थना, बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै आशिष र अनुग्रह माग्दछु जिउँदो जीवी येशू प्रभुको नाममा, आमेन। हुन्छ, सम्पूर्णलाई जय मसीह भन्न चाहन्छु।